नमस्कार, कार्यक्रम स्टार टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तोता अप्सरा गौतम। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हाम्रो विषय रहेको छ नेपालमा भएको तेस्रो लगानी सम्मेलन र यो लगानी सम्मेलनका उपलब्धिको विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। सरकारले लगानी भित्राउने उद्देश्यले गत आइतबार र सोमबार लगानी सम्मेलनको आयोजना गर्यो, जसमा विश्वका 70 भन्दा बढी लगानीकर्ता र दात्री निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यो सम्मेलनमा 152 परियोजना सोकेसमा राखिएको थियो। यसअघि पनि दुई सम्मेलन गरिसकेको छ सरकारले। यो तेस्रो लगानी सम्मेलन हो र यसअघि भएका सम्मेलनमा भएका प्रतिबद्धताहरू कति कार्यान्वयन भए र हामीले कति फाइदा लिन सक्यौँ भन्ने विषय पनि आज हाम्रो चर्चाको विषय रहनेछ। र यो सम्मेलनले नेपालमा खस्किएको शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन सकिएला अथवा नेपालमा अब वैदेशिक लगानी बढ्ला र कसरी नेपालको अर्थतन्त्र माथि उकास्न सकिएला, आज हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ अर्थविज्ञ नरबहादुर थापा। स्वागत सर कार्यक्रममा यहाँलाई।
धन्यवाद। नमस्ते नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम।
भर्खरै सरकारले तेस्रो लगानी सम्मेलन सम्पन्न गरेको छ हैन, निकै उत्साहका साथ सम्पन्न भएको देखियो यो तेस्रो लगानी सम्मेलन। यो अर्थविज्ञको आँखाले हेर्दाखेरि, विश्लेषण गर्दा यो कतिको सफल रह्यो अथवा आयो गयो?
लगानी सम्मेलन गर्नु अत्यन्त राम्रो कुरो हो। यसबाट दुई तिनवटा कुरा देशलाई फाइदा हुन्छ। एउटा नेपालको प्रचार प्रसार हुने, अब एउटा पर्यटनको लागि एउटा गन्तव्य स्थलको रूपमा पनि हुने भयो। अर्को भनौँ न, नेपालको अवस्था के छ, लगानीको वातावरण के छ भन्ने कुरो पोटेन्सियल लगानीकर्ताहरूलाई जानकारी हुने अवसर पनि हो। र यो अवस्थामा कतिपय लगानीकर्ताहरूले लगानी गर्न पनि सक्छन् र प्रतिबद्धता पनि केही आएको छ। र अर्को फाइदा के भने सरकारको यो प्रोजेक्टहरू डेभलप गरेर सोकेस गर्ने, त्यसैले एउटा होमवर्क गराउन बाध्य पार्छ नेपाल सरकारका विभिन्न निकाय, खास गरी लगानी बोर्ड र उद्योग मन्त्रालयलाई। 152वटा परियोजनाहरूको सूची सरकारले तयार पारेर राखेको छ। यदि लगानी सम्मेलन नभइदिएको भए यस प्रकारको सूची जानकारी हामीले पाउँदैनथ्यौँ, लगानीकर्ताले पाउँदैनथे। त्यसोले यो राम्रो कुरो हो। अर्को तेस्रो महत्त्वपूर्ण कुरो के छ भने यो लगानी सम्मेलनको दौरानमा सरकारले कतिपय कानुनी प्रक्रियागत झन्झट सुधार्ने कोसिस गर्छ। यसपटक पनि 8वटा ऐनमा सुधार गर्ने अध्यादेश मार्फत सरकारले सार्वजनिक गरिसकेको छ। त्यसैले यी तीन प्रकारका फाइदा नेपालले लगानी सम्मेलन मार्फत पाउँछ। अनि तत्कालै लगानी नआए तापनि मध्यकालमा, दीर्घकालमा अहिले गरेको लगानी सम्मेलनको दौरानमा गरेका सुधारको प्रतिफल मध्यकालमा केही समयपछि, केही वर्षपछि मुलुकले प्राप्त गर्ने पनि हुन्छ। र अर्को एउटा भनौँ न, एउटा सम्बन्ध सुधार्ने, लगानीकर्ताहरूसित एउटा कन्ट्याक्टमा बस्ने एउटा अवसरको रूपमा पनि हुन्छ। अहिले मन नबनाए तापनि भोलि त्यस्ता लगानीकर्ताहरूले नेपालमा लगानी गर्ने मन बनाउन सक्छन् र अल्पकालमा जे जति लाभ भो त्यसको आँखाले मात्रै हेर्नु भएन, मध्यकाल र दीर्घकालमा पनि यस प्रकारको लगानीले मुलुकलाई हित गर्छ भन्ने सोच राख्नुपर्छ। मलाई के लाग्छ भने प्रत्येक 2-3 वर्षमा यस प्रकारको इभेन्ट्स, यस प्रकारको आयोजनाहरूलाई कन्टिन्युटी दिनुपर्छ जस्तो लाग्छ।
जस्तो नेपालमा लगानी सम्मेलन गरिरहँदा यसमा चाहिँ देशलाई फाइदा हुन्छ, विभिन्न लगानी प्रतिबद्धताहरू आउँछ हैन, लगानीहरू हुन्छन्, भित्रिन्छन् भन्ने कुरा त त्यो आफैमा त्यो छँदैछ, एउटा राम्रो पक्ष हो। तर अर्को कुरा के भन्दा विगतमा पनि लगानी सम्मेलन भएको यो हाम्रो तेस्रो लगानी सम्मेलन हो हैन। यो दुईवटा लगानी सम्मेलनलाई हेर्ने हो भने पनि धेरै प्रतिबद्धताहरू आए, जहाँ प्रश्न उठ्छ कार्यान्वयनको पाटो, होइन? यसभन्दा अगाडि पनि यो लगानी सम्मेलन दुईवटा भए, त्यो कर्मकाण्डी मात्रै भए भनेर तपाईँहरू जस्तै अर्थविज्ञहरूको मुखारबिन्दुबाट आइरह्यो, होइन? अब अहिले पनि यो कर्मकाण्डी मात्रै हुने हो कि भन्ने प्रश्नहरू पनि उब्जिरहेछ नि।
पहिले यो वास्तवमा चौथो लगानी सम्मेलनको नामाकरण हुनुपर्नेमा तेस्रो भनिरहेछौँ। 90को दशकमा पनि यस प्रकारको ग्यादरिङ भएको थियो। 90को दशकमा भएको लगानी सम्मेलन यो इन्भेस्टर्सहरूको कन्फरेन्सबाट नेपालले धेरै लाभ लिएको थियो। अहिले जति पनि मल्टिनेसनल कम्पनीजहरू, बहुराष्ट्रिय कम्पनीहरू नेपालमा छन्, के वस्तु के सेवा उत्पादन गरिराखेका छन्, 90को दशकमा भएको लगानी सम्मेलन त्यो आयोजनाको प्रतिफलले गर्दा यो मुलुकमा केही मल्टिनेसनल कम्पनीजहरू छन्। र 2017मा भएको लगानी सम्मेलनबाट पनि मुलुकले फाइदा लिएको छ। जस्तै दुईटा ठुला सिमेन्ट कारखानाहरू आए 2017को लगानी सम्मेलन, जसलाई अहिले हामीले पहिलो भन्ने गरिरहेछौँ, त्यसले नेपाललाई सिमेन्ट उत्पादनमा आत्मनिर्भरता दियो। हुँदा हुँदा अहिले हामी आत्मनिर्भरताबाट माथि उठेर सिमेन्टको निर्यात गरिराखेका छौँ। त्यो 2017को अहिलेको बनेको पहिलो लगानी सम्मेलनको परिणाम हो। यदि नगरिदिएको भए, त्यो लगानी सम्मेलन मार्फत निगोसिएसन नभइदिएको भए यति चाँडो सिमेन्टमा हामी आत्मनिर्भर हुँदैन थियौँ र निर्यातको बिन्दुमा पुग्दैन थियौँ। त्यसैले अब कतिपय जलविद्युत आयोजनामा वैदेशिक लगानी आएको छ, यो 2017मा भएको लगानी सम्मेलनको प्रतिफल हो। त्यसैले प्रतिफल नभएका होइनन्, तर 2019 को लगानी सम्मेलनबाट अब कोभिडको कारणले हो या विभिन्न कारणले, विभिन्न जियोपोलिटिक्स र क्षेत्रीय अन्तर्राष्ट्रिय जुन घटनाक्रमहरू, महामारी समेतको कारणले समेतले हामीले लाभ लिन सकेनौँ। अन्यथा 90को दशकमा भएको लगानी सम्मेलन र 2017मा भएको लगानी सम्मेलनले नेपाललाई धेरै फाइदा, लगानी भित्र्याउनुमा ठुलो चाहिँ राम्रो काम गरेको छ। त्यसैले लगानी सम्मेलनको अर्थ छ भन्ने।
योभन्दा जस्तो यहाँले यसरी आफ्नो विचारहरू प्रस्तुत गरिरहँदाखेरि जसरी व्यक्त गर्नुभएको छ, यो तेस्रो लगानी सम्मेलन होइन, यसभन्दा अगाडि दुईटा लगानी सम्मेलन भइसकेका छन्। यो तथ्याङ्क हेर्ने हो भने ती दुई लगानी सम्मेलनमा 30 खर्ब बराबरको प्रतिबद्धता आएको रहेछ। दुई मात्रै लगानी सम्मेलन, तेस्रोलाई अहिलेको लागि छोडेर हेर्ने हो भने त्यसमा 3 खर्ब बराबरसम्मको मात्रै लगानी भित्रिन सकेको तथ्याङ्क रहेछ, होइन? अब अहिले पनि उद्योग विभाग अन्तर्गत 9 अर्ब लगायत अन्य गरेर 25-26 अर्बको चाहिँ सम्झौता भएको छ, होइन? अहिले यी प्रतिबद्धता पुरा होलान् भने अब आधारहरू चाहिँ के के देख्न सकिन्छ त? जस्तो हामीले दुईटा सम्मेलनलाई हेऱ्यौँ भने पनि होइन, 30 खर्बमा 3 अर्ब मात्रै लगानी भित्रिन सक्नु भनेको त होइन, यसलाई मूल्याङ्कन गर्दाखेरि अहिले जति पनि सम्झौता भएका छन् होइन, तिनीहरूमा चाहिँ अब यो पुरा होलान् प्रतिबद्धता भन्ने आधारहरू चाहिँ के के देख्न सकिन्छ?
त्यसैले यो अब यो ग्याप आशय पत्र, आशय व्यक्त गरेको, प्रतिबद्धता जनाएको र यथार्थमा ल्याएको बिचको जुन खाडल छ, ठुलो खाडल छ, यसले दुई तिनवटा कुरा सङ्केत गर्छ जस्तो लाग्छ मलाई। एउटा अब प्रतिबद्धता अनुसारको लगानी किन आएन, किन ग्याप भयो भन्दा हामीले प्रमिस गरेको सुधार गर्छु भनेर लगानी सम्मेलनको दौरानमा जुन आश्वासन हामीले दिएर आउँछौँ, त्यो आश्वासन पछि गएर नेपालले, सरकारले र सरकारका विभिन्न निकायले पुरा गर्दैनन्। त्यसैले यो खाडल छ कार्यान्वयनको, रिफर्म, सुधारको लागि त्यहाँ प्रतिबद्धता सरकारले जनाउँछ, तर लगानी सम्मेलनपछि प्रतिबद्धता गरे अनुरूप सरकारले सुधार गर्छु भने अनुसार सुधार गर्दैन। अनि आश्वासनको आधारमा उनीहरूले प्रतिबद्धता जनाए, तर सरकारले, नेपालले सुधार नगरेको विभिन्न लगानीमा रहेका अवरोधहरू नहटाएको कारणले यो ग्याप एक्जिस्ट गर्छ। यसले हामीलाई के पाठ सिकाउँछ भने यो सुधार एफडिआई सम्बन्धी थुप्रा कानुनी प्रक्रियागत झन्झट छन्, सुधार गर्नुपर्छ। ती सुधार नगरेसम्म प्रतिबद्धता अनुसारको लगानी आउँदैन भन्ने पाठ यसले हामीलाई सिकाउँछ। अर्को मलाई के लाग्छ भने यो लगानी सम्मेलन गर्दै गर्दा केही ठुला पोटेन्सियल ठुला लगानीकर्ताहरू, नाम चलेका लगानीकर्ता, जसलाई हामी अब प्राविधिक भाषामा एङ्कर इन्भेस्टर्स भन्छौँ, त्यस प्रकारको लगानीकर्तालाई अलिकति पर्स्यु गरेर, मनाएर, अलिकति तयारी गरेर ल्याउनु पर्ने हुन्छ। ठुला यो लगानीकर्ताहरू, एङ्कर इन्भेस्टर्सहरू भित्र्याउँदा साथमा ठुलो प्रतिफल आउने लगानी देखिने पनि हुन्छ। त्यो हामीले गर्न सकिराखेका छैनौँ। एउटा ठुलो नाम चलेको लगानीकर्ता मुलुकमा आउँदा साथ, प्रवेश गर्दा साथमा त्यसको नाममा त्यो त गयो, त्यो राम्रो छ भनेर गएको हुनाले, राम्रो छ भन्ने सन्देश प्रवाह हुने भएको हुनाले अरू लगानीकर्ताहरू पनि आउँछन्। त्यसमा हामी चुकेको जस्तो लाग्छ। अर्को महत्त्वपूर्ण कुरो के छ भने एङ्कर इन्भेस्टर्ससितै सम्बन्धित मल्टिनेसनल कम्पनीज, धेरै राष्ट्रमा उपस्थिति जनाएका कम्पनीहरू पनि भित्र्याउन सक्नुपर्छ। त्यसले ठुलो मेसेज दिन्छ। ती कुराहरू पछिल्लो सम्मेलनमा हुन सकेनन्, त्यसैले त्यो ग्याप अझै देखिन्छ। केही लगानीकर्ताले प्रमिस गर्छन् तर अलिकति सिरियसनेस हुँदैन। एङ्कर इन्भेस्टर जस्तो मल्टिनेसनल कम्पनीजको त प्रतिष्ठा पनि हुन्छ। यदि मैले प्रतिबद्धता जनाएको छु, त्यो अनुसार मैले लगानी गरिनँ भने मेरो प्रतिष्ठामा आँच आउँछ भन्ने खालको सोच मल्टिनेसनल कम्पनीज, ठुला एङ्कर इन्भेस्टर्समा हुन्छ। त्यसोसले यस प्रकारको रणनीतिमा लगानी सम्मेलन गर्दै गर्दा एङ्कर इन्भेस्टर्सहरू भित्राउने, मल्टिनेसनल कम्पनीजहरू भित्राउने, त्यसले लहरो तान्दा पहरो भन्छ नि, त्यो नराम्रो अर्थमा त भयो, यसले तपाईँको धेरैभन्दा धेरै लगानी भित्राउन मद्दत गर्छ। त्यो स्ट्राटेजीमा अब नेपाल जानुपर्छ जस्तो लाग्छ।
भनेपछि अब यो लगानीकर्तालाई चाहिँ विश्वस्त पार्न नसकेको अवस्था रहेछ होइन, अहिलेको अवस्था हेर्ने हो भनेदेखि।
दुईटा कुरा, एउटा विश्वस्त पार्न नसकेको अझै सुधार,
अथवा परियोजना छनौटको विषयमा पनि नजानेको हो कि त्यो पनि।
त्यो त त्यही देखियो। अहिले 152 154 पनि भनिरहेछन्, सोकेस गरेका मध्ये कुनैमा पनि प्रतिबद्धता आएन, बरु त्योभन्दा बाहिर रहेका यो लगानी सम्मेलनको उसमा सरकारले 8-9वटा प्रोजेक्टमा सम्झौता गरेको समाचार बाहिर आइरहेछ। ती परियोजनाहरू सरकारले तयार पारेको सूचीमा पर्दैनन्। त्यसैले कतै न कहीँ न कतै अब लगानीकर्ताले कस्तो प्रोजेक्ट खोजिरहेछन् त्यसको पहिचान गर्न नसकेर पनि लगानी नआएको हुनसक्छ। यसबाट यो लगानी बोर्डले, खास गरी लगानी बोर्डले र उद्योग मन्त्रालयले पाठ सिक्नुपर्ने पनि हुन्छ। प्री समिट डिस्कसनका कुराहरू एक वर्ष पहिले नै यसको तयारी गरेर पोटेन्सियल इन्भेस्टर्सहरूसित संवाद गरेर अनि यो सूची तयार पार्नु पर्दो रहेछ भन्ने पाठ यो लगानी सम्मेलनबाट हामी नेपालीले सिक्नुपर्छ जस्तो लाग्छ।
भनेपछि अब यो अब लगानी सम्मेलन तेस्रो सम्मेलनसम्म आइपुग्दाखेरि कर्मकाण्डी मात्रै देखियो, त्यसरी बुझ्न पनि सकिन्छ।
अब प्रतिबलको
जसरी जानुपर्ने हो, जसरी परियोजनाहरू होइन के चाहेको छ होइन, वैदेशिक रोजगारहरूले के चाहेको छ होइन, उनीहरूले चाहेको अनुसारको हामीले सोकेसमा राख्न सकेनौँ नि भनेपछि 152मा कुनै पनि परेन।
परेन
भनेपछि यो दुःखको कुरा हो नि त। हामीले त परियोजना छनौटमै हामी त चुकेछौँ नि त।
अलि तयारी पुगेन भन्ने सङ्केत हो, यो तयारी पुगेन। र हाम्रो नेपालमा के छ भने अब एक दुई दिनको लगानी सम्मेलन हुन्छ, त्यो दुई दिनमा कुनै घटना घटेन भने सफल भयो भन्ने भन्छौँ अनि सो घोषणा गर्छौँ, आफै घोषणा गर्छौँ लगानी सम्मेलन सफल भयो, किनभने दुई दिनसम्म त्यस्तो नराम्रो कुनै घटना घटेन, स्मुथली ती सेमिनारहरू ती गोष्ठीहरू कन्डक्ट भए सफल भयो भन्छ।
सफल भयो भने सफल भयो, उत्साह उत्साहित रूपमा घटेन।
तर सफलताको मापदण्ड के हो? सोकेस गरेका मध्ये कति आए, कति प्रतिबद्धता आयो, कति आशय पत्र आयो, कुन कुन देशका आए, ठुला ठुला आए कि आएन, यस प्रकारको मापदण्ड प्यारामिटर्सहरू तय गरेर हामीले स्टेटमेन्ट निकाल्नु पर्नेमा 2 दिन हामी टिक्यौँ। त्यो नराम्रो केही घटना घटेन भने लगानी सम्मेलन सफल भयो, कुनै कार्यक्रम सफल भयो भनेर हामी सो घोषणा, अरूले घोषणा गरोस् नगरोस्, अरूले भनोस् नभनोस्, आफै हामी भन्ने हामी नेपालीहरूको बानी छ।
अब नेपालमा लगानी गर्ने प्रमुख लगानीकर्ता भनेकै चीन र भारत हुन् होइन पहिलो चाहिँ। तर त्यही भारतमा अन्य देशहरूले पनि लगानी गरिरहेका छन्, तर यही छिमेकी देश नेपाल आउन चाहिँ सकेका छैनन्। वास्तवमा यो भन्यो भने अहिले जसरी हामीले चर्चा गरिरह्यौँ, लगानीकर्तालाई विश्वस्त पार्न सकेको छैन, परियोजना छनौटका कुराहरू पनि छन् त्यस्तो, अथवा लगानी गर्ने क्षेत्र नै नभएर हो अथवा यिनै भित्र पर्छन् होला होइन यी सबै।
अब एउटा महत्त्वपूर्ण कुरा के छ भने नेपालमा पछिल्लो समयमा लगानी किन आएन?
अह
पहिले 2-3 वर्ष पहिले वार्षिक 19-20 अरबको दरले लगानी आउँथ्यो नेपालमा, वैदेशिक लगानी, र पछिल्लो वर्ष 5-6 अरबभन्दा बढी जान सकिरहेको छैन, ठुलो घट्यो नि।
उहुँ, उहुँ, अह, उहुँ,
अब यो घट्नुको एउटा कारण जियोपोलिटिक्स, भू राजनीति छ नि।
उहुँ, उहुँ,
भू राजनीतिको कारणले नेपालले लाभ लिन सकिरहेको छैन।
उहुँ,
चाइनिज त प्रशस्त पैसो छ, स्रोत छ, कता लगानी गर्ने के गर्ने भन्ने छ, उनीहरू लगानी गर्न तयार छन्, नेपालमा लगानी गर्न तयार छन्, जलविद्युतमा लगानी गर्न तयार छन्।
उहुँ, उहुँ,
नेपालका तुलनात्मक लाभ भएका क्षेत्र सिमेन्ट लगायत कृषि विभिन्न क्षेत्रमा चाइनिज लगानीकर्ता लगानी गर्न तयार छन्।
उहुँ,
तर भारत र चीन बीचको जुन मिसअन्डरस्ट्यान्डिङ, जुन समस्या छ, त्यसको साइड इफेक्ट नेपालमा परिराखेको छ।
उहुँ,
यदि भारत र चीन बीच राम्रो सम्बन्ध भइदिएको भए नेपालमा लगानी फालाफाल हुन्थ्यो, हामी जलविद्युतमा उहिले नै आत्मनिर्भर भइसक्थ्यौँ।
उहुँ,
अहिले जुन छ नि 8 महिना भारतबाट बिजुली आयात गर्नुपर्ने जुन बाध्यता छ, अब तपाईँको अनौपचारिक ढङ्गले औद्योगिक क्षेत्रमा लोडसेडिङको अवस्था थियो, उहिले हटिसकेको, 1-2 वर्ष पहिले हटिसकेको हुन्थ्यो।
उहुँ, उहुँ, उहुँ,
तर अब यो जियो पोलिटिक्स टेन्सनको कारणले गर्दा नेपालले लाभ लिन सकिरहेको छैन।
उहुँ, उहुँ, उहुँ,
अब भारतबाट पनि नेपालमा लगानी भइरहेछ, तर भारतीय लगानीकर्ताभन्दा चाइनिज लगानीकर्तासँग अहिले धेरै पैसो छ, विश्वभरि उनीहरूले लगानी गरिरहेछ, फालाफाल पैसो छ।
उहुँ, उहुँ,
तर नेपालमा बजारको अभाव, भारतको बजारलाई हेरेर चाइनिजहरू नेपाल आउन खोज्छन् लगानीकर्ताहरू, तर सिमेन्टमा आउनुको कारण त्यही हो। जलविद्युतमा पनि सुरुमा उनीहरू आए, अहिले अब त्यो मार्केटको बिजुलीको बजारको कारणले गर्दा जुन भनौँ न चाइनिज लगानी भएको यो बिजुली परियोजना, विद्युत परियोजनाबाट उत्पादित बिजुली भारतले नकिनिदिने कारणले गर्दा नेपालले लाभ लिन सकिराखेको छैन।
उहुँ, उहुँ,
यद्यपि भारत र चीन हाम्रा छिमेकी मुलुक हुन्।
उहुँ। भारतले गरेको परियोजनामा चीन त्यसमा सहभागी नहुने होइन, जस्तो चीनले गरेको परियोजनामा भारतले नलिदिने, यिनै यो दुईटा देशको बिचको यो विवादका कारण चाहिँ नेपाललाई घाटा भइरहेछ।
मलाई के लाग्छ भने अहिले लगानी घट्नुमा, पहिलेको तुलना घट्नुमा यो जियो पोलिटिक्स र भारतको जुन नीति छ नि, नेपालको वस्तु सेवा किन्ने, त्यो परिवर्तन आएको कारणले नेपाललाई घाटा भइरहेछ।
घट्नुमा यो मुख्य कारण यो पनि हुन सक्छ। अब सम्मेलनमा यो डाटा सेन्टर, होटल निर्माण तथा विविध सहकारी सम्बन्धी 6 अर्ब रुपैयाँ लगानी सम्झौतामा हस्ताक्षर भएको रहेछ होइन। त्यस्तै जलविद्युत ऊर्जा, नवीकरणीय ऊर्जा जस्ता क्षेत्रमा पनि लगानीकर्ताहरू इच्छुक देखिएका छन् होइन। नेपालमा खासमा लगानी गर्दाखेरि चाहिँ सबैभन्दा लगानी चाहिँ कुन क्षेत्रमा आवश्यक छ, के देखिन्छ?
लगानी 3-4 वटा क्षेत्रमा आवश्यक छ। एउटा अहिले नेपाललाई खाँचो भनेको पूर्वाधारमा नै हो। पूर्वाधारमा हामी पछाडि परिराखेका छौँ। भौतिक पूर्वाधार नै यो विकासको एउटा बाधकको रूपमा रहेको छ। तर भौतिक पूर्वाधारमा वैदेशिक लगानी अरू मुलुकका जस्तो टनेल बनाउने, ब्रिजेस बनाउने, टोलबाट पैसा राजस्व सङ्कलन गरेर लगानीकर्ताले आफ्नो लगानी फिर्ता लैजाने भन्ने जुन छ नेपालमा प्र्याक्टिसमा आउन सकिराखेको छैन। यसो हेर्दा सरकारले यस्ता क्षेत्रमा लगानी गर्ने, त्यो बाहेकका कृषि भयो, पर्यटन भयो, जलविद्युत भयो, IT भयो, यी नेपालका फ्युचर भएका क्षेत्रहरू हुन्। कृषि बायोडाइभर्सिटीको कारणले त्यहाँ विविध किसिमको हामी कृषि उपज उत्पादन गर्न सक्छौँ। त्यसमा लगानी नभएको कारणले कृषि उपजमा हामी आत्मनिर्भर हुन सकिरहेको छैनौँ। त्यो आत्मनिर्भरता दिन प्रतिदिन हामीले गुमाइराखेको अवस्था पनि छ। ठुलो खाँचो छ। कृषिको उत्पादन र उपज किन बढिरहेको छैन भने लगानी नै भएको छैन। लगानी बिना उत्पादन र उत्पादकत्व वृद्धि हुन सक्दैन।
यो कृषिमा चाहिँ लगानी गर्नलाई किन इन्ट्रेस्ट देखिँदैनन् बाहिरी लगानीकर्ताहरू चाहिँ खासमा के देखिन्छ?
यसमा दुईटा कुराहरू छन् जस्तो लाग्छ। एउटा, कृषि पूर्णतया हामीले खुल्ला गरेका छैनौँ। सेकेन्ड्री कृषिको सेकेन्ड्री उत्पादनमा प्रोसेसिङ अलि खुल्ला गरेको, प्राइमरी प्राथमिक उत्पादन कृषिको उपजै उत्पादन गर्नेमा हामीले खुल्ला गरेका छैनौँ। हैन, प्रोसेसिङ खुल्ला तर प्राइमरी प्राथमिक उत्पादन भन्छ नि, त्यो खुल्ला गरिएको छैन। त्यसैले यो कृषि टोटालिटीमा नै खुल्ला गर्नुपर्ने हुन्छ, त्यो हामीले गर्न सकिरहेको छैनौँ। हाम्रो फिटामा वैदेशिक लगानी ऐन नै सुधार गर्नुपर्ने हुन्छ, एउटा त्यो कारण जस्तो लाग्छ मलाई। अर्को भनेको अब सरकारले कृषिको लगानी गर्न अलिकति पहल कदमी बढी लिनुपर्ने हुन्छ, अलिकति छलफल गरेर यो क्षेत्र अलिकति सुविधा दिएर पनि काम गर्नुपर्ने हुन्छ। अब ग्रामीण क्षेत्रमा काम गर्नुपर्ने हुन्छ कृषि लगानी भएको हुनाले त्यहाँ विभिन्न किसिमका समस्याहरू आउँछन् खुल्ला गरिसकेपछि पनि, त्यसमा फेसिलिटेसनको अभाव भएको जस्तो लाग्छ। अर्को मलाई के लाग्छ भने हाम्रो कृषि उपजको बजार कहाँ हुन सक्छ? गल्फ हुनसक्छ, तरकारी फलफुल लगायत विभिन्न किसिमका कुराहरूमा त्यो मार्केटलाई त्यहाँका लगानीकर्तालाई आकर्षित गर्ने किसिमको संवाद पहल कदमी भइदिएको भए राम्रो हुन्थ्यो। हामी कृषि उपज चीनमा निर्यात गर्न सक्दैनौँ, ऊ आफैमा आत्मनिर्भर छ। भारतमा गर्न सक्दैनौँ, भारत आफै निकासी गरिराखेको छ।
भनेपछि बजार देखिएको छैन।
बजार भनेको अब यो गल्फ कन्ट्री जस्तो अरू एडभान्स कन्ट्रिजहरूलाई टार्गेटेड गरेर एउटा लक्षित देशहरूबाट कसरी लगानी जोड्ने, लगानी र तपाईँको बजार जोड्ने, जुन देशबाट लगानी आइरहेछ त्यही देशमा निर्यात बजार खोज्ने किसिमको रणनीति अवलम्बन नगरेको कारणले पनि कृषिमा वैदेशिक लगानी नआएको एउटा कारण। अहिले गल्फ कन्ट्रिजहरूले अफ्रिकन देशहरूमा जग्गा लिजमा लिएर आफै तपाईँको उत्पादन गरेर आफै खरिद गरिराखेको थुप्रा उदाहरणहरू छन्, हामी पढिराखेका छौँ, मिडियामा आइराखेको छ। त्यो रणनीतिमा हामी कृषिमा यदि लगानी भित्र्याउने हो भने बजारसहितको बजारको सुनिश्चितता हुने हिसाब किताबको लगानीकर्ता खोज्नुपर्ने हुन्छ, सरकारले पहल कदमी गर्नुपर्ने हुन्छ। त्यो नभएको कारणले पनि कृषिमा लगानी नभएको जस्तो लाग्छ मलाई।
जस्तो बाहिरी लगानीकर्ताहरूले चाहिँ नेपालमा कृषि क्षेत्रमा लगानी गर्न चाहिँ केही उपलब्धि देखेका छैनन् भन्ने अहिलेसम्मको त्यो देखाइरहेको छ, होइन?
रणनीति नै बनाएको छैनौँ हामी। हाम्रा के के बायोडाइभर्सिटी त जनरल टर्म्स अफ त भनिरहेछौँ, मधेस छ, पहाड छ, हिमाल छ, विभिन्न किसिमको उपजहरू हामी उत्पादन गर्न सक्छौँ त भनिरहेछौँ, तर लोकेसन वाइज के हुनसक्छ त्यसको स्केल पनि महत्त्वपूर्ण हुन्छ। अब विदेशी लगानी आयो अनि त्यहाँ लोकल लेभलमा समस्या आयो भने त्यो लगानी त टिक्न सक्दैन। त्यसैले यस प्रकारका जग्गाका समस्याहरू छन्। स्थानीय इस्यु, लगानी आउँदा साथमा स्कुल बनाइदिनु पर्ने, अस्पताल बनाइदिनु पर्ने, खेलकुद मैदान बनाइदिनु पर्ने विभिन्न किसिमका कुराहरू छन् नि। अब सानो लगानी हुन्छ, त्यो लगानीबाट अरू अरू सामाजिक कामहरू त त्यो लगानीकर्ताले त गर्न सक्दैन, जुन चाहिँ ठुला प्रोजेक्टमा देखिरहेछ। ठुलो प्रोजेक्ट आउँछ कुनै क्षेत्रमा, उसले स्कुल बनाइदिनु पर्ने, स्वास्थ्य चौकी गरिदिनु पर्ने, खेलाडीहरूको लागि के गरिदिनु पर्ने, अरू अरू कुराहरू गर्नुपर्ने थुप्राहरू छ नि। यो ब्यागेजेसहरू जुन छ, जुन सानो लगानीकर्ताले बोक्नै सक्दैन यस प्रकारको भारी, अब यसमा पनि सुधार गर्नु पर्यो हामीले। त्यसैले प्रदेश सरकार र स्थानीय सरकारलाई पनि वैदेशिक लगानीको सहजीकरणमा जोड्न आवश्यक छ। मुलुक सङ्घीयतामा गइसकेपछि वैदेशिक लगानीकर्ताहरूलाई स्थानीय सरकार, प्रदेश सरकार स्तरमा अवरोध होइन कि सहजीकरण, स्वागत गर्ने खालको वातावरणमा हाम्रा तीन तहका सरकारहरू नजोडिएको कारणले पनि पछिल्लो समयमा जति भनिएको छ भनिए अनुसारको लगानी मुलुकमा नआएको।
अब वैदेशिक लगानी चाहिँ विशेष गरेर कस्ता क्षेत्रमा चाहिँ बढी चाहिँ लगानी गर्छन् बाहिरी लगानीकर्ताहरूले, के देख्छन्? जस्तो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने आकर्षण चाहिँ कस्तोमा देखियो?
अहिले वैदेशिक लगानीकर्ताको आकर्षण जलविद्युतमै हो, तर पछिल्लो समयमा बजारको अलि समस्या पर्यो। एउटा यो, अर्को पर्यटन नै हो। पर्यटनमा वैदेशिक लगानी अहिले पनि सम्झौता हेर्ने हो भने त्यहीँ देखिन्छ, दुई तिनवटा पर्यटनसित सम्बन्धित होटल व्यवसाय आदिमा प्रतिबद्धता आएको छ। पर्यटन, होटल व्यवसाय पर्यटन क्षेत्र हो। तेस्रो अहिले देखिएको भनेको IT sectors पनि हो। IT नेपालमा त्यो किसिमको जनशक्ति तयार पनि भइराखेको छ। क्लाइमेट आदि आदिको कारणले गर्दा यो IT सम्बन्धी व्यवसाय को लगानी आकर्षण बढेको छ। तर नेपालले तदनुरूपको पूर्वाधार र खास गरी कर प्रणालीमा भएका समस्याको कारणले त्यति उत्साहित देखिँदैन। त्यसैले हाम्रो ट्याक्सेसन पोलिसीमा हाम्रो जुन चिन्तन छ, जुन पर्सपेक्टिभ छ ट्याक्सेसनको, कर प्रणालीको, कर प्रणाली पनि बाधक भइराखेको छ। यसले एउटा हावा क्रिएट गरेर दुःख दिने खालको अनि लगानीकर्तालाई भगाउने किसिमको जुन वातावरण छ कर प्रणालीमा, त्यो सुधार नभएको कारणले पनि यी पोटेन्सियल क्षेत्र, के कृषि, के जलविद्युत, के पर्यटन, के IT सेक्टर्समा यी नेपालका तुलनात्मक लाभ भएका क्षेत्रहरू हुन्, त्यसमा आउन सकिरहेको छैन। त वास्तवमा हाम्रो लगानी, वैदेशिक लगानीका अरू क्षेत्रमा शिक्षा स्वास्थ्य पनि हुन्, तर शिक्षा र स्वास्थ्यमा पछिल्लो समयमा लगानी आउन सकिरहेछ। 90को दशकमा त वारवार्ती आयो शिक्षा स्वास्थ्यमा, मणिपाल लगायतका आए, मेडिकल कलेजेसहरू के के आए, वैदेशिक लगानीमा आए। त्यो मोमेन्टम, त्यो टेम्पो हामीले मेन्टेन गर्न सकेनौँ। त्यो गति, लगानी आउने जुन गति थियो त्यो गति पछिल्लो समयमा धीमा भयो। पछिल्लो समयमा त शिक्षा
यो इन्ट्रेस्ट चाहिँ किन घट्यो शिक्षा र स्वास्थ्यको क्षेत्रमा चाहिँ? यो लगानीकर्ताहरूको इन्ट्रेस्ट घट्नुको कारण के देख्न सकिन्छ?
अब एउटा अब हामी विभिन्न किसिमको लफडा होइन, जोइन्ट भेन्चरको रूपमा आइरहेको हुन्छ। वैदेशिक लगानीकर्तालाई भगाउने को लगानीकर्ताहरूको पनि सोच र अर्को कम्युनिटीको विभिन्न काम गरिदिनु पर्ने दबाबको कारणले पनि बाहिरका लगानीकर्ताहरू फेरि फिर्ता जाने कुराहरू भइरहेछ। अर्को कुरा हामी आफैमा पनि द्वन्द्व छ। शिक्षा र स्वास्थ्य सरकारले मात्रै उपलब्ध गराउने हो, अब निजी क्षेत्रको सहयोगमा भन्ने जुन कुरा छ, जुन पछिल्लो 4-5 वर्ष यता जुन अभियान पनि चलिराखेको छ, त्यसले पनि वातावरण बिगारेको छ। 90को दशकमा त्यस किसिमको थिएन। अहिले पछिल्लो समयमा कतिपय अभियन्ताकर्ताहरूले शिक्षा र स्वास्थ्य सरकारको जिम्मा हो संविधान अनुसार, त्यसमा निजी क्षेत्रको प्रवेश हुनु हुँदैन, निजी क्षेत्रले अरू क्षेत्रमा लगानी गर्नुपर्छ। यी दुईटा क्षेत्रमा सरकारले नै लगानी गर्ने हो। सर, यो त संवैधानिक अधिकारको कुरो हो, शिक्षा र स्वास्थ्य संविधानले नै भनेको छ, सरकारले गर्नुपर्छ भन्ने कुरा पनि उठिरहेछ। तर सरकारसित स्रोत छैन, सरकारले लगानी गर्न सक्दैन। र फेरि अर्को शिक्षा र स्वास्थ्यमा राजनीतिका कुराहरू पनि, ट्रेड युनियनका कुराहरू, राजनीतिक पार्टीमा लागेका मानिसहरूको त्यहाँ गतिविधि पनि हाबी भएको कारणले गर्दा पनि अब त्यति यो सपाट किसिमको क्षेत्र भएन।
राजनीति हावी बढी छ।
यद्यपि सम्भावना भएको क्षेत्र त हो, तर यी विविध कारणहरूले हामी स्पष्ट नभएको, शिक्षा र स्वास्थ्यमा सरकारले मात्रै लगानी गर्ने हो या निजी क्षेत्र समेतले हो भन्नेमा हामी क्लियर छैनौँ। राष्ट्र अझै अन्यलमा छ।
अब सरकारले गर्ने त भनिया छ, सरकारसित पैसा छैन। सरकारले त कर्मचारीको तलब, अब शिक्षकको पेन्सन र उसले जुन प्रमिस गरेकाहरू विभिन्न किसिमको सामाजिक क्रियाकलापहरू, ब्याज अनुदानका कुराहरू, स्वास्थ्य बिमाका कुराहरूमा पनि उसको प्रतिबद्धता हुन सक्छ। भुक्तानी दिन नसकेको अवस्थामा शिक्षा र स्वास्थ्यमा सरकारले बढी लगानी गर्ला भनेर हामी विश्वास त गर्न सक्दैनौँ। त्यसैले अब वैदेशिक बजारलाई हेरेर विदेशी स्टुडेन्ट्सहरू, विद्यार्थीहरूलाई र तपाईँको मेडिकल टुरिज्मको अवधारणालाई अगाडि सारेर वैदेशिक लगानी आकर्षित गर्ने हो भने जसरी हामी नेपालीहरू लखनऊ, पटना, दिल्ली, भेलोर जान्छौँ, हैदराबाद स्वास्थ्यको लागि, ब्याङ्कक, विभिन्न ठाउँमा नेपालीहरू अलि हुने खानेहरू गइराखेका हुन्छन्। त्यसै गरी हाम्रो वातावरणको क्लाइमेट जुन मौसम छ राम्रो, त्यसको लाभ हामीले लिन सक्छौँ। टुरिस्टहरू, मेडिकल यो टुरिज्मको विकास गर्न सक्छौँ। त्यो अवधारणामा एउटा रणनीति बनाउने हो भने शिक्षा र स्वास्थ्यमा वैदेशिक लगानी आउन सक्छ।
अब अहिले हाइड्रो पावर सेक्टरमा हेर्ने हो भने 20वटा परियोजना सोकेसमा राखिएको रहेछ होइन, तर त्यसमा धेरै लगानीकर्ताहरूले चाहिँ इन्ट्रेस्ट नदिएको भनेर भन्ने कुराहरू पनि आयो होइन। यो हाइड्रो पावर सेक्टरमा चाहिँ इन्ट्रेस्ट लगानीकर्ताको नहुनुलाई कसरी हेर्न सकिन्छ, कारण के के हुन सक्छ यसमा?
बजारको समस्या। अहिले बजार भनेको विद्युत प्राधिकरण मात्र हो। विद्युत प्राधिकरणले पिपिए गर्नु पर्यो। हुँदाहुँदा एउटा चाहिँ जलविद्युतको तपाईँको विकास सम्झौता गर्ने, पिडिए गर्ने भनेको थियो, हुन सकेन। समस्या त छ नि। त्यसैले बजार यदि भारतमा कम्प्लिटली खुल्ला गरिदिएको भए यस प्रकारको समस्या हुँदैन थियो। अब विद्युत प्राधिकरणले डोमेस्टिक कन्सम्सनको लागि उसले पिपिए गर्ने हो, मार्केट इन्स्योर गर्ने हो। पिपिए गर्नु भनेको बजार सुनिश्चितता हो। अब एनइए गर्न सक्दैन। अब खरे खोला जस्तो तपाईँको बर्खामा अनि धेरै बिजुली उत्पादन हुने, बजार नहुने, अनि तपाईँको कार्तिकदेखि असारको मध्यसम्म बिजुलीको अभाव हुने। त्यसैले अब निजी क्षेत्रले जलविद्युतमा लगानी त गरिरहेछ, तर कहीँ कतै हामी खरे खोलामा बिजुलीको लागि बाँध बाँधेर अनि पानी आएको बेला फालाफाल खरे खोला जस्तो बिजुली उत्पादन हुने, तर तपाईँको हिउँदमा र ड्राई मौसममा, सुक्खायाममा, गरिमीयाममा खोलाहरू, ती खरे खोलाहरू सुक्ने, अनि 3000 मेगावाट्सको क्षमता भनेको ठाउँमा 700-800 मेगावाट्स पनि उत्पादन नहुने। यस प्रकारको कुनै कुनैमा 10-15% पनि इन्स्टल क्यापासिटीको 10-12% पनि हिउँदमा उत्पादन गर्न नसकिने किसिमको लगानीले ऊर्जामा, ऊर्जा सुरक्षाको जुन हाम्रो एस्पिरेसन छ, महत्त्वाकांक्षा छ, उद्देश्य छ, त्यो पूर्ति हुँदैन। त्यो यो आत्मनिर्भरताको कुराको लागि अलिकति सोचेर खरे खोला जस्ता खोलामा होइन कि अलिकति भनौँ न 12 महिना अलिकति 50-60% इन्स्टल क्यापासिटीको त्यो बिजुली दिन सक्ने परियोजनाहरूको छनौट, विकास र वैदेशिक इभन निजी क्षेत्रको वैदेशिक लगानी आकर्षित गर्ने गरेर 4-5 वर्षमै हामीले 12 महिनामा बिजुलीमा आत्मनिर्भर हुने रणनीतिमा मुलुक जानुपर्नेमा हामी त्यो दिशामा गइरहेका छैनौँ। खुल्ला गरेका छौँ, अलिअलि बारिसे खुल्ला गरेका छौँ, तर रिजर्भायर टाइपको, सानोतिनो रिजर्भायर टाइपकोमा पनि निजी क्षेत्रले लगानी गर्न सकिरहेको छैन। सरकारले कुलेखानी बाहेक अहिले तनहुँमा 140 मेगावाट्समा लगानी गरिरहेछ। यत्रो वर्ष भयो लोड सेडिङको यत्रो अवस्थामा हामी गुज्र्यौँ, तर कुलेखानी प्रकृतिको दुई चारवटा पश्चिम सेतीका कुरा थियो, त्यो हराएर गयो। बुढी गण्डकीका कुरा थिए, त्यो हराएर गयो। ती कुराहरू जसले नेपाललाई आत्मनिर्भर र तपाईँको रूपान्तरण गर्न सक्थ्यो, घरको चुलोमै परिवर्तन आउने कुराहरू, घर घरमै परिवर्तन आउने कुरा जुन छन्, प्रोजेक्टहरू छन्, त्यो प्रोजेक्टमा वस्तै छैन। अब खरे खोलामा लगानीमा आकर्षित गरेर त मुलुकले 4 महिनामा फालाफाल एनइएलाई घाटा हुने र 8 महिनामा बिजुली नभएर भारतको शरणमा जानुपर्ने अनि अघोषित लोड सेडिङ औद्योगिक क्षेत्रमा गर्नुपर्ने अवस्थामा नेपालको तत्कालै रूपान्तरण हुने अवस्था देखिँदैन। त्यसैले रूपान्तरणको लागि, प्रगतिको लागि अलिकति हामी रणनैतिक हुनुपर्ने हुन्छ। रणनैतिक महत्त्वका क्षेत्र के हुन्, त्यसमा लगानी कसरी आकर्षित गर्ने, के प्याकेज दिने भन्ने कुरामा गम्भीर नहुँदासम्म अब तपाईँले भने चाहिँ यी लगानी सम्मेलन कर्मकाण्डीमा परिणत हुने जाने र नेपाली जनताले आश गरे अनुसारको कुराहरू नहुने हुन्छ।
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा मैले यहाँलाई एउटा प्रश्न राख्न चाहेँ, जस्तो वैदेशिक लगानी भित्राउनलाई राज्यले विभिन्न सम्मेलन गोष्ठीहरूको आयोजना गरिरहन्छ, तर स्वदेशी लगानी चाहिँ सबल नबनाई वैदेशिक लगानी मात्र होइन यो भित्राएर त काम छैन होइन, स्वदेशी लगानीलाई पनि प्रोत्साहन त हुनु पर्यो। तर अहिलेको समयमा स्वदेशी लगानीकर्ताहरूलाई चाहिँ उत्साहित बनाउनलाई चाहिँ सरकारले खासमा गर्नुपर्ने कामहरू के के छ, के गर्नु पर्ला?
सबभन्दा पहिले त सुशासन नै हो। यो भ्रष्टाचार, ढिला सुस्ती, रेड टेप भनिन्छ नि, बाधक यही नै हो। पैसा दिनु भएन भने कामै हुँदैन। अहिले अब ब्युरोक्रेसीमा त अब सिग्नेचर कसैले गर्न चाहँदैन, सरकारले अब लेजिटिमेसी त चाहिन्छ, त्यो गर्नलाई सिग्नेचर चाहियो। कर्मचारी छन् त मान्दै मान्दैन। त्यसैले यहाँ सुशासनको यो गभर्नेन्सको इस्यु जुन नेपालमा छ त्यसमा ठुलो सुधार नगरिकन निजी क्षेत्र फस्टाउन सक्दैन। सरकारको त सहयोग चाहियो, सरकारको सहयोग, सरकारबाट प्राप्त गर्ने सेवा सुविधा छिटो छरितो निजी क्षेत्रले पाउनु पर्यो, त्यो पाइराखेको अवस्था छैन। अब व्यक्तिगत रिलेसनको आधारमा अलिकति खर्च गर्दा काम बन्यो, होइन सिद्धान्तमा म घुस किन दिने, म पैसा किन दिने भन्ने अडानमा यदि निजी क्षेत्रका लगानीकर्ता रह्यो भने उनीहरू कामै बन्दैन।
बन्दैन।
त्यो सबभन्दा पहिले यो सुशासन गभर्नेन्सको पाटोमा ठुलो सुधार गर्नु पर्यो। र अर्को अब निजी क्षेत्रको लगानी भित्र्याउनको लागि सरकारले केही पूर्वाधारमा पनि लगानी गर्नुपर्ने हुन्छ। मार्ग प्रशस्त गर्ने अर्को उपाय गभर्नेन्सको अतिरिक्त आवश्यक पर्ने पूर्वाधारमा सरकारले यथोचित लगानी गरेर निजी क्षेत्रको लगानी आकर्षित गर्ने वातावरण पनि मुलुकभित्र बनाउनु पर्ने हुन्छ। कमसेकम दुईटा कुराहरू गभर्नेन्स, एउटा कम्पनी दर्ता गर्ने प्रक्रिया नै झन्झट छ, अपरेसनमा त समस्या छ, दर्तामै बाधक, कसैले पनि दर्ता गर्दै गर्दैन, मान्नै तयार छैन, झन्झट छ।
झन्झटिलो छ।
त्यसैले यी गभर्नेन्सका पाटा र तपाईँको आवश्यक पर्ने पूर्वाधारमा सरकारले लगानी गर्दा साथमा निजी क्षेत्र अलिकति बलियो हुन्छ। तर निजी क्षेत्रसित प्रविधि नहुन सक्छ, निजी क्षेत्रसित स्रोत नहुन सक्छ, अनि उसले बजारको विकास नगर्न सक्छ, बाह्य बजारको खोजी गर्न क्षमता नहुन सक्छ। त्यसको लागि वैदेशिक लगानी जोइन्ट भेन्चरमा मुलुक जानै पर्छ। जुन जुन क्षेत्रमा वैदेशिक लगानी आयो, के ब्याङ्किङ क्षेत्र, वित्तीय क्षेत्रमा जोइन्ट भेन्चरमा ब्याङ्कहरू आए, निजी क्षेत्रमा अहिले लगानी बढिरहेछ, ब्याङ्क तथा वित्तीय संस्था निजी क्षेत्रमय भएको छ। यो किन भयो भने वैदेशिक लगानीकर्ता आए, नेपाली लगानीकर्ताले सिके, प्रविधि आयो, पुँजी आयो, सहकार्य गरे। अहिले कुनै क्षेत्र आधुनिक छ भने ब्याङ्किङ क्षेत्र, वित्तीय क्षेत्र छ।
ब्याङ्किङ क्षेत्र।
त्यसै गरी सिमेन्ट उद्योगमा वैदेशिक लगानी आयो, थुप्रा नेपालीले पनि सिमेन्टमा लगानी गरे। दूरसञ्चारको कुरो पनि त्यही हो, दूरसञ्चारमा वैदेशिक कम्पनी नआइदिएको भए यो हात हातमा अहिले मोबाइल गाउँघरमा हुन सक्दैन थियो। र अर्को भनेको जलविद्युतमा यो नर्वे र अमेरिकन जुन आए, वैदेशिक लगानी आयो जलविद्युतमा, त्यसले निजी क्षेत्रलाई उत्साहित गर्यो, ए लगानी गर्दा हुँदो रहेछ। पहिले आँटै थिएन नेपाली लगानीकर्ताहरूको जलविद्युतमा लगानी गर्ने। एउटा नर्वेजियन र अमेरिकन पाण्डा यहाँ आउँदा भोटेकोशी र लिखुममा आइसकेपछि अनि निजी क्षेत्रले जलविद्युतमा लगानी गर्न थालेको हो। त्यसैले वैदेशिक लगानीकर्ताले निजी क्षेत्रलाई दुरुत्साहित गर्ने होइन कि प्रोत्साहित गर्ने काम पनि गर्छ। त्यसैले निजी क्षेत्र पनि वैदेशिक लगानीको अवरोध होइन कि यसलाई यसको मार्ग प्रशस्त गर्नुपर्ने हुन्छ। नेपाल भनेको अल्पविकसित देश हो। अब अर्थतन्त्रको विकास भएको छैन भन्नुको मतलब निजी क्षेत्रको पनि विकास भएको छैन। त्यसैले हाम्रो निजी क्षेत्र विकास होस् अनि देश विकास होला भनेर पर्खिने कि तपाईँको निजी क्षेत्रको विकासको लागि वैदेशिक लगानी भित्राएर अर्थतन्त्रको पनि विकास, हाम्रा निजी क्षेत्रको पनि विकास, अनि बजारको पनि विकास, अनि जुन हाम्रो समस्या छ पुँजीको, प्रविधिको, बजारको, यो समाधान हुने हिसाब किताबले विन विन सिचुएसनमा किन नजाने भन्ने किसिमको रणनीति र सोच हामीमा हुनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, आजको लगभग समय सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँलाई पनि धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आज स्टार टाइम्समा विशेष गरेर हामीले नेपालमा भएको तेस्रो लगानी सम्मेलनका विषयमा चर्चा गऱ्यौँ र यसबाट नेपालले लिन सक्ने फाइदाहरूको विषयमा आज हामीले चर्चा गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो अर्थविज्ञ नरबहादुर थापा। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस् त, आजलाई बिदा चाहन्छु। नमस्कार।